गरेर भोलिको जुन चाहिँ कार्यक्रम हाम्रो संगोष्ठी हुन गइरहेको छ, हाम्रो राज्य सम्पादक कमरेड ध्रुवज्योति शाह डिएफआई राज्य कमिटीको सचिव हुनुहुन्छ, उहाँले सम्पूर्ण विषयहरू हजुरको समक्ष राखिसक्नु भएको छ। विशेष गरेर यो ऐतिहासिक पल चाहिँ हामी किन भन्दैछौँ भने सायद हिस्ट्रीमा मतलब हाम्रो राज्यको युवा शक्तिको पनि डिएफआईको पनि हिस्ट्रीमा प्रथमचोटि होला दार्जिलिङ पहाडमा हामीले युवा शक्तिको कार्यक्रम यहाँ गर्न गइरहेका छौँ र सफलतापूर्वक यो कार्यक्रम हुन्छ भन्ने त्यो आशावादी हामी राख्छौँ। र भोलिको यो युवा शक्ति कार्यक्रममा हामीले जुन चाहिँ 50th एनिभर्सरीको उपलक्ष्यमा आलोचना सभा संगोष्ठी जुन चाहिँ चर्चामा विशेष भाग वक्ताको रूपमा उपस्थित हुनुहुन्छ हाम्रो डिएफआईको सर्वभारतीय पूर्व सम्पादक कमरेड मोहम्मद सलिम, उहाँ मुख्य वक्ताको रूपमा हुनुहुन्छ। र यस दिनमा हामी नेपाली भाषामा युवा शक्ति पनि हामी प्रकाशन गर्न गइरहेका छौँ र हजुरहरूलाई आवेदन छ भोलि उपस्थित हुनुहुने भने दार्जिलिङ पार्वत्य अञ्चल, वेस्ट बेङ्गल, पुरा देशभरिमा अहिले एउटा ठुलो समस्यादेखि युवाहरू जुझिरहेका छन्, त्यो हो रोजगारको समस्या। साथै जुन चाहिँ मेरुकरण गर्ने कोसिस भइरहेको छ, युवाहरूको रोजगार छैन, 100 दिनको काम छैन, त्यो चाहे राज्य होस् चाहे हाम्रो पहाड त बाहिर कहीँ होइन, जुन अवस्था राज्यमा छ बङ्गालमा त्यही एउटै अवस्था छ, यो दार्जिलिङमा पनि एउटै अवस्था छ, रोजगारको अवस्था छैन, रोजगार छैन कहीँ पनि, नयाँ कुनै सर्भिस सेक्टर, नयाँ कुनै इन्डस्ट्रीहरू खोलेको छैन, होइन? चिया बगानहरू बन्द भइरहेको छ, चिया बगानमा वेजेस राम्रो, बोनसको लागि पूजाको अगाडिसम्म हडताल बस्नुपर्छ हाम्रो श्रमिकहरूले, होइन? काम छैन, अर्को राज्यमा, अर्को जिल्लामा, अर्को राज्यमा पलायन हुनु परिरहेको छ। र अस्तिको प्रेस मिटमा पनि हामीले यो इस्युलाई हामीले राखेको छौँ ताकि राज्य र केन्द्रको जुन चाहिँ डिपार्टमेन्टहरू छ त्यो डिपार्टमेन्टहरूमा शून्य जुन चाहिँ पदहरू छन् त्यसमा नियुक्ति गरिनुपर्छ ताकि हाम्रो युवाहरूले, हाम्रो यहाँ दार्जिलिङको युवाहरूले यहीँनिर काम पाओस्, बाहिर कहीँ पलायन हुन नपरोस्। र यो बहुत जटिल समस्यादेखि हाम्रो युवा समाज गुजिरहेको छ, युवा समाज यो जटिल समस्याबाट जानु परिरहेको छ। एउटा त ड्रग एडिक्सन पनि बढिरहेको छ, रोजगार छैन, काम छैन, फ्रस्ट्रेसन छ, त्यो एउटा समस्यादेखि हामी लडिरहेका छौँ। र अर्कोतिर एउटा ड्रग एडिक्सनको जुन चाहिँ समस्या पनि बढिरहेको छ, यसलाई कसरी रोकथाम गर्ने? अब रोजगार छैन भने एउटा फ्रस्ट्रेसनमा भोगिरहेको छ, चोरी चकारीहरू हेर्नु पुरा बढिरहेको छ, अहिले पुरा बङ्गालभरि नै बढिरहेको छ। र रोजगारलाई प्रथम प्रायोरिटी दिँदै र समस्त युवाहरूलाई एकजुट भई रोजगारको मुद्दामा हामी फोकस गरेर यो भोलिको जुन चाहिँ संगोष्ठी छ यसमा पनि हाम्रो प्रथम हामीले स्लोगन दिएका छौँ, रोजगारको मागमा हामी सब एकजुट हौँ भनेर। 100 दिनको काम होस्, चिया बगान श्रमिकहरूको मिनिमम वेजको माग होस्, जमिनको पर्जापट्टाको माग होस्, अन्य स्कुल 8000भन्दा बेसी स्कुलहरू बन्द भइसकेको छ राज्यमा, होइन? होपलेस भइसकेको छ छात्रहरू। अब उच्च शिक्षा कहाँ लिनुपर्ने, उच्च शिक्षा कहाँ जानुपर्ने, होपलेस भएर कोही एडमिसनै लिनु चाहे 90% स्टुडेन्टहरू उच्च शिक्षा कलेजमा जानु चाहेका छैनन्। स्कुलमा कलेजमा तपाईँको हायर सेकेन्ड्री पछि कलेजमा भर्तीको सङ्ख्या कम्ती भइसकेको छ, कहाँ जाँदैछन् यो युवाहरू चाहिँ? यो हाम्रो लागि, हाम्रो पुरा समाजको लागि, मिडियाको हाम्रो दाजुभाइहरू, हाम्रो समाजको दाजुभाइहरू माथि पनि यो गहिरो प्रश्न हो, यो युवाहरू चाहिँ कहाँ जाँदैछन्? शिक्षामा छैनन्, स्कुल बन्द हुँदैछ, सरकारी स्कुल सरकारले जहाँ आवन्टित गर्नुपर्ने हो, जहाँ पैसा आवन्टित गर्नुपर्ने हो, फन्ड रेज गर्नुपर्ने हो, गभर्मेन्टले गरेको छैन। एकतिर प्राइभेट इन्स्टिट्युसनको जुन चाहिँ फिस बढिरहेको छ, गभर्मेन्ट स्कुल गभर्मेन्टको हेलाले गर्दाखेरि स्कुलहरू बन्द भइरहनु परेको छ, टिचर नियुक्ति छैन, टिचर नियुक्तिमा चोरी भइरहेको छ, आज जेल खटिरहेको छ मन्त्रीहरू, शिक्षा मन्त्रीहरू, होइन, शासक दलको नेताहरू, एकाधिक नेताहरू जेल खटिरहेको छ। यो हाम्रो लागि पनि, हाम्रो पनि एउटा जिम्मेवारी, हाम्रो मिडिया दाजुभाइहरू, समाज जति पनि मिडियाको माध्यमबाट हेर्दै हुन्छ, हामीलाई पनि एउटा सोच्नुपर्छ हामीले, ताकि यो शक्तिहरू, यो युवाहरू चाहिँ कहाँ जाँदैछन्, अर्को राज्यमा जाँदैछन्, अर्को जिल्लामा जाँदैछन्, कहीँ लेबर काम गर्दैछन्, कस्तो काम गर्दैछन्, होइन? अगर हामीले समग्र युवाहरूलाई हाम्रो मूल, हाम्रो निभ हामीले स्ट्रङ बनाइनौँ भने हाम्रो समाज कहाँ जान्छ?
र त्यही मागलाई राख्दै र भविष्यमाथि चिन्ता गर्दै डिवाइएफआई हामीले रोजगार सम्बन्धित र शिक्षा सम्बन्धित कुरालाई प्राथमिकता दिँदै हजुरहरूको पनि सहयोग हामीले मागेको हो। र यो भोलिको कार्यक्रम, यो खालि कार्यक्रम मतलब यो 58 इयर्स भनेपछि 57 हामीले क्रस गरिसकेको इतिहास छ, बहुत पुरानो छ डिवाइएफआईको। र आगामी दिन पनि त डिवाइएफआईको लडाइँ, आन्दोलन, सङ्ग्राम, अब यो हामीले डिवाइएफआई हामी त 100 वर्ष कि 1000 वर्ष हामीले बाँच्नुपर्छ, लडाइँ गर्नुपर्छ र समाजलाई कसरी अगाडि लिएर जानुपर्ने हो, सबैलाई एकसाथ लिएर, यो ठुलो चिन्ताको विषय, यो ठुलो प्रश्न पनि हो। र यो मुद्दामा, यो कुरामा हामी एकमत हौँ। सब युवाहरू शिक्षा र रोजगारको मागमा सब जाति धर्म सब भुलेर माग एउटै हो, चाहे कुनै पनि जातिको होस्, कुनै पनि भाषीको होस्, कुनै भाषा बोल्ने होस्, कुनै पनि त्यसको कुनै पनि भाषाको युवाहरू हुन सक्छन्, तर हाम्रो मुद्दा एउटै हो, रोजगार शिक्षा। रोजगार शिक्षा सबलाई चाहिन्छ। त्यसको निम्ति हामी एकजुट हुने भन्दै आवेदन गर्छौँ हजुरहरूको माध्यमबाट। र भोलिको कार्यक्रममा आइदिनु हुने हामी मिडिया मार्फत हामी समस्त युवाहरूलाई आवेदन गर्न चाहन्छौँ। भोलि 11 बजी जिडिएनएस हल लाइब्रेरी हलमा हाम्रो यो जुन चाहिँ संगोष्ठी कार्यक्रम हुन गइरहेको छ, यसमा उपस्थित भइदिनुहोस्। र यो आगामी दिनमा हुने जुन चेन्जको लागि हामी जुन चाहिँ मुहिम सुरु गरेको छौँ, यो मुहिमको हजुरहरू पनि पार्ट भइदिनुहोस्। यही कुरा हामी